अहिलेको समय भनेको विज्ञान र प्रविधिको हो। विज्ञानको यो उपहार देखेपछि तपाई पक्कै खुसी हुनुहुनेछ। जब हङकङको सडकमा बच्चा जस्तै बोल्न थाल्यो डस्टबिन, अर्थात् फोहोर राख्ने भाँडो। हङकङको एउटा डस्टबिन अहिले सामाजिक सञ्जालमा निकै चर्चामा रहेको छ। यसको कारण यो छ कि यो बच्चाको जस्तो आवाज निकाल्दै गीत गाउँदै फोहोरहरू आफ्नो भाँडाभित्र हालिदिन अनुरोध गर्छ। यो भिडियोमा तपाईले देखिरहनु भएको यो डस्टबिन हो। यसमा स्वचालित पाङ्ग्राहरू जोडिएका छन्। यो डस्टबिन मानिसहरू आवात जावात हुने स्थानमा आफै फोहोर माग्न जान्छ। यस डस्टबिनले मानिसहरूको छेउमा पुगेर भन्छ, म फोहोर खान चाहन्छु, मलाई फोहोर खुवाइदिनुहोस्। जब यसभित्र फोहोर हालिन्छ तब आवाज पनि आउँछ उसले खाएको जस्तो। भिडियोमा देख्न सकिन्छ धेरै मानिसहरू डस्टबिन हेरिरहेका छन्। वरपरका मानिसहरू यसलाई देख्छन्, हाँस्छन् र एक अर्कासँग कुरा पनि गर्छन्। यसलाई सामाजिक सञ्जाल इन्स्टाग्राममा सेयर गरिएको छ। यो भिडियो क्लिप हेरेपछि धेरैले आफ्नो प्रतिक्रिया दिएका छन्। एक नेपाली प्रयोगकर्ताले लेखेका छन्, अबको 50 वर्षपछि सायद यो नेपालमा पनि आउला। र अर्का प्रयोगकर्ताले लेखेका छन्, यो डस्टबिन साना साना बालबालिकाहरूले धेरै रुचाउनेछन् र उनीहरूले आफ्नो जिज्ञासा मेट्न डस्टबिनमा फोहोर फाल्नेछन् र बालबालिकाहरूले सानैदेखि फोहोर सही स्थानमा फाल्न जाने प्रदूषण घट्नेछ। यो उनीहरूको लागि प्रयोगात्मक शिक्षा पनि बन्न सक्छ। यो भिडियोको बारेमा तपाई भने के प्रतिक्रिया दिनुहुन्छ? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र भिडियो मन परेमा सेयर पनि गर्नुहोला।